कटेलज्यूलाई महत्त्वपूर्ण विचार राखिदिनुको निमित्त यस मञ्चमा आग्रह गर्दछु।
धन्यवाद। 16औं राष्ट्रविभूति तथा महागुरु फाल्गुनन्दको 131औं जन्म जयन्तीको कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका आज हामीले यो इलामको चोक बजारमा इलाम जिल्लामा एउटा भगवानको रूपमा प्राकट्य भएर किराँतहरू बीचमा किराँत धर्मको प्रचार प्रसारलाई अगाडि बढाउँदै आज विश्वको मानवलाई एउटा सूत्रमा बाँध्ने, एकीकृत गर्ने जुन एउटा धर्मको स्वरूप प्रदान गरेको छ, त्यस्ता व्यक्तिको बारेमा हामीले यहाँ केही कुरा सुन्न बुझ्न र अहिलेको विषम परिस्थितिमा हामी अहिले 21औं शताब्दीका मानवहरू हामीले पृथ्वीमा मात्रै भएन, पृथ्वीभन्दा बाहिरका ग्रहहरूमा समेत चाहिँ कब्जा जमाइराखेको स्थिति र अवस्थामा हामीलाई एउटा क्षेत्रमा एउटा भूगोलका कुराहरूलाई लिएर नेपालका मानवहरूको कल्याण गर्ने र नेपालीहरूलाई एक सूत्रमा बाँध्ने र जुन कुरा आज हामीले खोजिरहेका छौँ, हामी आज जातीय सद्भाव खोजिरहेका छौँ, हामी आज धार्मिक सद्भाव खोजिरहेका छौँ, हामी आज नेपाली चाहिँ समग्र रूपमा चाहिँ आफ्नै किसिमबाट चाहिँ लोकतान्त्रिक र प्रजातान्त्रिक किसिमबाट संविधान निर्माण गरेर अब आर्थिक क्रान्तिलाई पुरा गरेर हामी अन्य सांस्कृतिक क्रान्ति, धार्मिक क्रान्ति र आर्थिक क्रान्तिमा अगाडि बढेर नेपाललाई विश्वको एउटा नमुना राज्य बनाउने उद्देश्यले लागिरहेको अवस्थामा विभिन्न क्षेत्र अघि बढोस् भन्ने कामनासहित बिदा हुन्छु। धन्यवाद।
इलाम तारा प्रथमका पहिलो श्री विजय फागुज्यूलाई आफ्नो मिठो गायन प्रस्तुत गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु।
किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक। किराँती हौ भने जन्मे यहाँ गौतम बुद्ध, जन्मे फेरि फाल्गुनन्द। जन्मे यहाँ गौतम बुद्ध, जन्मे फेरि फाल्गुनन्द। विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। विश्व शान्ति गर्ने महागुरु अवतार हुनुभयो। किराँती हौ भने किराँती भई बाँच, हत्या हिंसा कुकर्म त्यागी स्वच्छ आत्मा बनाउन सिक।
प्रस्तुत गरिदिनु हुनको निमित्त यस मञ्चमा आएर विचार राखिदिनुको निमित्त हार्दिक आग्रह गर्दछु।
सर्वप्रथम त कुनै एकमात्र तागेरा निङवा भुमाङ अर्थात् भगवान अर्थात् गड अर्थात् ईश्वरप्रति शिर नमन गर्दै 31औं महागुरु फाल्गुनन्दको यो जन्म जयन्ती कार्यक्रममा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द ज्यूप्रति सम्मान प्रकट गर्दै आजको यस कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यो सबैको एउटा साझा सम्पत्ति हो। यसले उजागर गर्नको निमित्त जुन एउटा त्यस्तो एउटा कालो उद्धार गर्नु, अरूको मुक्ति दिनु, विभिन्न यो वर्गीय समस्या, विभिन्न जातीय समस्याहरूले समाप्त पार्नु, यो एउटै उद्देश्य हुन्छ। त्यसैले गर्दाखेरि वास्तवमा धर्मले दिएको सन्देश त्यस्तो कुनै पनि हिसाबले त्यस्तो नराम्रो हुँदैन। त्यसैले गर्दाखेरि म यहाँ धेरै समय लिइरहनुभन्दा पनि म पछाडि धेरै वक्ताहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि मैले धेरै यहाँ समय लिन यहाँ आवश्यक म ठान्दिनँ। अन्त्यमा आजको यस गरिमामय सभामा जुन उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा अनि यसमा आसीन प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णलाई यो नजिकिँदै अथवा स्पर्श गरिएको यो दीपावलीको शुभ अवसरमा म शुभकामना पनि टक्राउन चाहन्छु। आजको यस कार्यक्रम शुभ सम्पन्न रहोस् भन्दै म